नमस्ते। हाम्रो शरीरमा विभिन्न हिस्सामा बेला बखतमा दुख्ने गर्छ। त्यस्तो बेलामा हामीले चाहिँ घरमै होम रेमेडीको चिजहरू बनाएर पनि त्यसको चाहिँ केही हदसम्म समस्या समाधान गर्न सक्दछौँ। समयको बचतको लागि अथवा हामीलाई अल्छी लागेर हो कि के हो थाहा भएन, पेन किलर खाइदिन्छौँ। पेन किलरले के हुन्छ भनेदेखि नि यसले किडनी पनि राम्रो गर्दैन, किडनीलाई एफेक्ट गर्छ। लामो समयमा यसले किडनी ड्यामेज पनि गर्छ यो पेन किलरले। अब नखाइ नहुने बेलामा त खाइ नहुने बेलामा त हामीले पेन किलरहरू खान्छौँ नै होइन, तर अब सानोतिनो चिजहरू घरमै पनि उपचार गर्न सकिन्छ होइन। यसैलाई ध्यानमा राखेर म आज चाहिँ यो दाँतको गिजाहरू, मुखभित्रको गिजाहरू दुख्दाखेरि, मुखभित्रको गिजाबाट रगतहरू आउँदाखेरि के गर्ने भनेर नि त्यसको एउटा सानो उपायहरू सिकाउन गइरहेको छौँ। अब हुन त लाइसेन्स्ड मेडिकल प्र्याक्टिसनरको सहायताले नै यहाँहरू अगाडि बढ्नु होला, त्यही पनि अब सानोतिनो कुराहरू चाहिँ म अहिले यहाँ सिकाइदिन्छु। गिजामा, दाँतको गिजामा यो रगत आउने चाहिँ विभिन्न कारणहरूमध्ये चाहिँ अब एउटा कारण चाहिँ हामीले खाइसकेपछि मुखभित्र यो राम्रोसँग कुल्ला गरेर मात्रै हुँदैन, दाँतको भित्रभित्र कति चिजहरू खानेकुराहरू बसेर सडिरहेको हुन्छ होइन। त्यसलाई निकाल्नलाई हामीले दिनदिनै प्रयत्न गर्दैनौँ। एउटा डेन्टल फ्लस भन्ने निस्किन्छ कि धागो, त्यो डेन्टल फ्लस चाहिँ फार्मेसीहरूमा पाउँछ। अनि फार्मेसीबाट डेन्टल फ्लस किनेर ल्याएर त्यो धागो जस्तो हुन्छ। त्यो डेन्टल फ्लस भनेको चाहिँ दाँतको बिचको भाग सफा गर्ने धागो हो त्यो एक किसिमको, अनि त्यसलाई डेन्टल फ्लस भन्छ। त्यो हामीसँग हुनुपर्छ, सधैँ हुनुपर्छ। अनि दिनको एकपटक भए पनि डेन्टल फ्लसले यो दाँतहरू सफा गर्नुपर्छ। यो फार्मेसीमा पनि सिकाइदिन्छ कसरी सफा गर्ने डेन्टल फ्लस धागोले दाँतहरूको बिचको भाग भनेर। अनि त्यसरी सफा गर्न हामीले नपाउँदाखेरि नै यो खानेकुराहरू कुहिएर अनि पाइरिया हुने, अनि विभिन्न किसिमको यो ब्याक्टेरियाहरू जम्मा भएर अनि यो गिजाहरू सुन्निने, दुख्ने अनि रगत आउने, यस्तो स्थितिमा हामी डक्टरकोमा गइहाल्छौँ। अनि फिस तिर्नु पऱ्यो डक्टरलाई। हस्पिटलहरूमा, सामान्य हस्पिटलहरूमा जाँदाखेरि लामो लाइन पनि हुन्छ होइन, त्यो पनि सहनु पर्यो। अनि डक्टरले दबाईहरू दिनुहुन्छ, क्लिनिङ गर्नलाई रेकमेन्ड गर्नुहुन्छ होइन, मेसिनद्वारा हस्पिटलमै अथवा क्लिनिकमा। त्यो निकै कस्टली हुन्छ। तर त्यो सबै कस्टहरू बचाउनुको लागि म यहाँ सानो एउटा उपाय बताउँदैछु, यसले चाहिँ धेरै पैसाहरू पनि बचाइदिन्छ। अब एउटा प्लेट लिने, यो प्लेटमा अलिकति मैले चाहिँ यहाँ सिधे नुन लिएकी छु। अब यो आधा चम्चा सिधे नुन भयो, आधा चम्चा नै मैले यो बेसार लिएकी छु। आधा चम्चा दुई पटक होइन, एक चम्चा भयो टोटल सिधे नुन, आधा चम्चा, आधा चम्चा, यो एक चम्चा चाहिँ तोरीको तेल भयो होइन, यति लिएकी छु। अनि त्यसपछि यसलाई मिक्स गर्ने, एक चम्चा सिधे नुन, आधा चम्चा बेसार र एक चम्चा यो तेल भयो होइन, तोरीको तेल। अब यति हामीले मिक्स बनाइसकेपछि अब एक पटकमा यति लगभग यति भए पुग्छ। अब यसले चाहिँ के गर्ने, हातमा लिएर दाँतहरू गिजाहरूमा खुबै मल्ने, सबैतिर मलिसकेपछि अनि लास्टमा हल्का ब्रस गरिदिने, त्यसपछि तुरुन्तै कुल्ला गरे नि फरक पर्दैन। तर दाँत अति नै दुखेको छ, धेरै नै रगत आउँछ भने यो दाँतहरू गिजाहरूमा मलिसकेपछि 5 मिनट यत्तिकै नधोएर राख्दा नि हुन्छ। बेला बेलामा यसो स्पिट गर्ने, थुक्ने नुनिलो, अनि त्यसपछि चाहिँ मुखैमा रहन दिने, 5-10 मिनट चाहिँ नपखाल्यो भने बढी इफेक्टिभ हुन्छ। अनि यो उपाय चाहिँ सुत्ने बेलामा गर्दाखेरि के हुन्छ भने रातभरि नै यसले यो भित्रभित्र जान्छ कि गिजाको, अनि यसले राम्रो काम गर्छ। यो हेर्दाखेरि धेरै नै साधारण उपाय छ होइन, तर धेरै नै काम लाग्ने खालको उपाय हो। अब हामीले यस्तो मिक्स बनाउँदाखेरि एकैचोटि एक हप्ताको लागि पनि बनाएर, एक हप्ताको लागि बनाएर अथवा 2 हप्ताको लागि पनि बनाएर यस्तो सिसाको जारमा सेभ गरेर राख्न सक्छौँ। धन्यवाद।